गोजीमा राखी देउता बेच्छन् पैसाको लागि। तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु छिन छिन। मैले गाएँ भने त साधनाजी चाहिँ नि सिधा मुम्बई जानुहुन्छ।
क्या मालुम, चट्ट रुमाल क्या मालुम, कोटको खल्तीमा। मेरी लाइन अलग है ना।
के तपाईँ राम्रो ब्युटी पार्लरको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्।
सोह्रखुट्टे चोकदेखि मैपी जाने रोडमा अवस्थित BNS makeup studio and training centre.
यहाँ 10 वर्ष पुरानो अनुभवी ब्युटिसियनबाट पार्लर सम्बन्धी सम्पूर्ण काम गर्नुको साथै ट्रेनिङ पनि दिइन्छ।
सर्वसाधारणदेखि सेलिब्रेटीहरूको रोजाइमा पर्न सफल एकमात्र beauty parlour BNS makeup studio and training centre. Proprietor Bini Limbu Sanu Thapa. सम्पर्क नम्बर 9849284611, 9808110463।
ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना।
सिङ्गर भए पनि नेपाली उच्चारण असाध्यै शुद्ध छ उहाँको। नेपाली गीत गाउँदाखेरि चाहिँ असाध्यै शुद्ध उच्चारण गरेर गाउनुहुन्छ। कुनै कुनै भारतीय सिङ्गरहरूको चाहिँ अलिअलि भारतीय एक्सेन्ट आउँछ, तर उहाँ चाहिँ असाध्यै शुद्ध गाउनुहुन्छ।
हजुर, जस्तो महानायक हामीले एक हिसाबले भनिराख्दाखेरि एउटा देशले नै गर्व गर्ने नाम होइन, यति ढिलो भयो कि जस्तो लाग्दैन यहाँलाई यो ट्रिब्युटको लागि कसै कुनै संस्थाले गरिदिने कार्यक्रम चाहिँ?
साधना सङ्गमजीको केसबाट भन्ने हो भने देर आए मगर दुरुस्त आए भन्छ।
हजुर, के हो तिमीलाई मान्छे निकाल्नु नि।
भारतीय त्यो ठिकै हो होइन, बेटर लेट देन नेभर।
हजुर, जस्तो राय समाज सरको नाम छाप्न त गाह्रो भएन होइन, यो इज्जत, यो प्रतिष्ठा राय समाज सर होइन, आगामी वर्षहरूको तयारी के छ र यस वर्ष राय समाज सरलाई नै रोज्नुको कारण के थियो तपाईँहरूले?
भएन भएन। अझै 3 वर्ष उहाँकै मात्रै गरौँ भन्ने विचार गरिरहेको छु मैले।
ह्याट्रिक गर्दै हुनुहुन्छ उहाँ।
ह्याट्रिक गरौँ भन्दैछु।
जस्तो राय सर आफ्नो पनि तपाईँको पनि आफ्नै हिट गीत छ होइन, गाइराख्नुहुन्छ बेला बेलामा, तिम्रो त माया लाग्छ नि साइली भनेर होइन।
हो हो,
आज यो साङ्गीतिक माहौलमा छु, आज तपाईँको त्यो वर्ड सुनेन भने यो पाप लाग्छ।
होइन होइन, माया लाग्ने मान्छे खै कहाँ छ र यहाँ?
मधुजीले युट्युबमा हेर्नुहुन्छ।
तपाईँलाई भनौँ भने तपाईँको यस्तो झ्यापझ्याप्ती दारी छ, कसरी त्यो सुन्दरी त यहाँ पो रहेछ त, बाफ्रे।
दाइ, साइडमा म छु।
सुन्दरी लुकेर बस्नु भएको छ।
अहिले आउला नि, जाउँ न हामी भित्र गएर यसो हेरौँ न के भइरहेछ है।
ओके हुन्छ।
Yeah, but many words are there. That's similar, but just the pronunciation.
It's similar. Okay. They all have Sanskrit base, so basically they're all quite similar.
Yes.
So you don't find any difficulty singing Nepali songs.
No, I love singing Nepali songs.
Yeah. You have a lovely pronunciation.
Thank you.
You know, even earlier when this song came out about 20 plus years ago, and when I listened here, before the shooting, and I used to tell my colleagues that you have such a lovely Nepali distinct pronunciation that you sing like a Nepali person, and that is your talent.
Really big compliment for me, sir. And coming from you, it's a very special thing for me.
So thank you so much. Yeah, thank you. Thank you so much. Really enjoyed it. Thank you.
आप भी गाएंगे?
एउटा गीत त गाउनै पर्छ,
मैले गाएँ भने त साधनाजी चाहिँ नि सिधा मुम्बई जानुहुन्छ।
एउटा प्रयास गरिदिनु न। लाइभमा धेरै दर्शक जोडिनु भएको छ, समुदित बास्कोटादेखि लिएर धेरै जोडिनु भएको छ होइन, र उहाँहरूले पनि रिक्वेस्ट एक किसिमले गरेको मैले चाहेँ।
Technique, huh? You know, my singing is like when I was in school, I think when I was like in 6th, 7th, 8th, 9th grade, before 10, before high school, my music teacher used to tell me that you have a lovely voice, you can sing very well. But somehow after the 10th class, after high school, I don't know where it went.
So it must be there inside.
After that, I turned out to be a very bad singer. But until about maybe 6th, 7th, 8th grade, my music teacher, in the music class, he always used to ask me to come and stand in the front and to sing in the front of the class because I was the best among the class. But after high school, आवाज उडेर गयो।
नहीं, आवाज क्या, आप तो छा गए, पूरे छा गए आप तो।
So you enjoying how you arrived here yesterday, right?
This is my first time in Nepal, Kathmandu.
Yeah. So how was your first day?
It's beautiful.
It's nice.
The weather is very beautiful. And coming from Bombay and
I know. Mumbai must be slightly hot, yeah.
Mumbai is very hot. It's raining also there. But This is a beautiful place.
Okay, thank you. Thank you so much.
And beautiful people, very warm and very loving.
We are the best people in the world.
Welcome. Yeah. So, कोई भी आपको जो अच्छा लगता है वही।
His favorite song, यस्तै माया लाग्छ नि साइली।
Yeah.
या माया लाग्छ नि साइली।
But he said that. Oh, sorry.
I must warn you, I have a very bad voice, and I can only sing songs which are like,
Everyone likes that.
I cannot sing a song which is really like, melodious and sweet, so that is not for me. Recently, almost every 1 or 2 years, I have a favorite song, and it keeps on changing every year or two. And recently, for the past 8-9 months, my favorite song has been one very old Nepali folk song. And coincidentally, I came across it in a social media, and it was sung by a Bengali person, K. Mukherjee? Arko Mukherjee. So he was singing this song, you know, he was singing in a very natural, romantic atmosphere, as if he was so engrossed in this song, and his whole mood and attitude was, Duniya jaye bhaad mein, you know? He was in a mountain under a tree with his 3-4 people, and he was singing it in a slightly newer version with small Spanish guitar, and he had a foreign lady next to him playing the flute, and he was singing it in his own way. But this is a traditional song that was sung by our traditional folk singer, only using sarangi.
तिम्रो त माया
मैले यतिका भूमिका भन्दै होइन, यतिका भूमिका भनेपछि के के नै आउला भनेर सोचिरहेँ।
त्यो आउँछ, पक्कै पनि आउँछ।
भूमिका चाहिँ नि बाँध्नसम्म बाँधेँ।
You created the whole atmosphere, really, from your voice.
I know, now I'm afraid that my voice, yeah, I just told you the background of the song. It's got nothing to do with my voice, okay?
We were lost in that.
I know, I know. I just told you the background, and my voice doesn't match that. तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु छिन छिन, तिमीले माया नगरे पनि गर्छु म दिनदिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन। आज त मैले भातेर खायो तिउन त गावाको, के माया गर्थ्यौ तिमीले साइली म जस्तो जावाको, के माया गर्थ्यौ तिमीले साइली म जस्तो जावाको।
Wow.
रातो र चोली सेतो र चोली उनैले सिएको, रातो र चोली सेतो र चोली उनैले सिएको, यो गीत मैले गाएको होइन सम्झाइदिएको, यो गीत मैले गाएको होइन सम्झाइदिएको। Finish.
Wow. Thank you very much. Thank you, sir.
बबाल, awesome.
Fantastic.
ल अब चाहिँ हाम्रो ल र यो लाइभमा थियौँ हामी उहाँ गाउँदै। उहाँलाई केही मेसेज दिन चाहनुहुन्छ भने उहाँको मेसेज उहाँलाई फरवर्ड गरिदिनुहोस्। उहाँलाई गाह्रो छ, उहाँको लागि यो एउटा ऐतिहासिक क्षणमा छौँ हामी, राजेश महानायकको निम्ति चाहिँ। इन्द्रजित देउता भन्ने फिल्ममा उहाँले एउटा गीत गाउनुभएको थियो।
अब यो बाटो
अब र लगभग 19 वर्षपछि महानायक राजेश हमालसँग उहाँको भेट भएको छ। इन्द्रजित मिजार हुनुहुन्छ, पछिल्लो समय भारतको डुवर्समा उहाँ बस्नु भएको थियो र एउटा काल चाहिँ गीतका स्रष्टा इन्द्रजित मिजारसँगको आज यो 19 वर्षपछिको भेट महानायक राजेश हमालसँग। 19 वर्षदेखि उहाँ भारतको डुवर्समा बस्दै भेट भएको थिएन, फर्स्ट टाइम भेट।
वास्तवमा मेरो भेटै भएको थिएन, भेटै भएको छैन। ए, भएको थियो? त्यो इन्डियामा, ए यहीँ भयो। ल thank you. अहिले गाउनुहुन्छ तपाईँ? ए
दाइको लागि ल एउटा
त्यही त, धाराको पानी गाउनुहोस् न।
धाराको पानी ल सँगै धाराको पानी सँगै राख्नु पऱ्यो त। र अब इन्द्रजित मिजारजीले चाहिँ देउताको निकै।
राजेश दाईहरूको पालामा रेकर्डिङ हुँदाखेरि सबै बम्बईमा रेकर्डिङ हुन्थ्यो। त्यो रेकर्डिङ हुने क्रममा चाहिँ नेपाली गीत सङ्गीतको लागि धेरै माया गरेर नेपाली गीतहरू, नेपाली प्रड्युसरहरू, मतलब नेपाली म्युजिक डाइरेक्टरहरू जाँदाखेरि उहाँले एक शब्द कसैलाई पनि नाइ नभनिकन एकदम मनदेखि नै नेपाली गीतहरू गाइदिएर उहाँले यो नेपाली सङ्गीतमा ठुलो योगदान पुर्याउनु भएको नाताले हामीले साधना सरगमज्यूलाई यहाँ बोलाएका छौँ। उहाँ फर्स्ट टाइम आउनुभएको नेपालमा। उहाँ इन्डियामा धेरै फेमस, एकदमै वरिष्ठ गायिका हुनुहुन्छ। उहाँले यसरी हाम्रो निम्तोलाई स्वीकार गरेर आउनु भएकोमा हामी आभार व्यक्त गर्दछौँ उहाँलाई। यसै गरेर हाम्रो इन्द्रजित मिजार दाई पनि आउनु भएको छ। उहाँ एकछिन चिया खान जानुभएको छ के अरे। उहाँलाई पनि हामीले सम्झेको छौँ, सबैले बिर्सेको छौँ उहाँलाई र उहाँलाई सम्झेर हामीले लिएर आएका छौँ। उहाँको पनि राम्रो प्रस्तुति रहनेछ। यसै गरेर नेपालका नयाँ प्रतिभाहरू, नयाँ आइरहेका एकदम जल्दा बल्दा हाम्रा नेपाली गायक गायिकाहरूलाई पनि हामीले यसमा मौका दिएका छौँ। उहाँहरूले हामीलाई सपोर्ट गरिराख्नु भएको छ र उहाँहरूको लागि पनि र हाम्रो लागि पनि यो अवसर राम्रो हुनेछ भन्दै यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
और पहिलो पटक नेपालमा आउँदैछु। हाँ, मुझे बहुत अच्छा लगा यहाँ आके। Thanks to Milan sir, Sadhana Kala Kendra, live Nepal र आयोजनमा मेगा ट्रिब्युट टु मेगास्टार राजेश हमालको आयोजनमा पहिलो पटक काठमाडौँमा मैं आई हूँ। मुझे बहुत अच्छा लगा और बहुत thank you very much for this welcome. और बहुत और भी मैंने देखा प्रोग्राम में बहुत सारे नए सिंगर्स और अच्छे यहाँ के पॉपुलर सिंगर्स गाने वाले हैं और इतना बड़ा कार्यक्रम ये भव्य दिव्य आयोजित किया है और उसमें मुझे बुलाया, मैं बहुत थैंकफुल हूँ। I am very thankful to you Milan sir. यहाँ आकर बहुत अच्छा लगा, स्वागत बहुत अच्छा हुआ। यहाँ के लोग, मुझे नेपाल में आने की बहुत इच्छा थी और आपने वो पूरी की, मुझे बहुत खुशी हुई। और यहाँ आकर जो सबसे पहली बात तो वेदर बहुत अच्छा लगा बॉम्बे से और ऑफ कोर्स यहाँ के लोग, यहाँ के लोगों का प्यार, म्यूज़िक के लिए प्यार बहुत मैं जानती हूँ पहले से, बहुत सारे गाने गा चुकी हूँ। तो यहाँ आकर नेपाली गाने भी गाऊंगी जिसमें मुझे बहुत अच्छा लगेगा, क्योंकि बहुत सारे अच्छे अच्छे गाने मैंने गाने का मौका मिला है। और मुझे लगता है जो राजेश हमाल जी पे पिक्चराइज हुए वो गाने गाऊंगी और एक दो मेरे गाने भी गाऊंगी। Thank you very much.
Ma'am, वो आपका फर्स्ट नेपाली गाना हुआ, वो एक लाइन गाई दीजिए ना।
मुझे फर्स्ट नेपाली गाना कौन सा था वो याद नहीं है।
याद नहीं है।
हाँ, और मैं देख के देख के गाऊंगी, वर्ड्स देख के गाऊंगी।
Your favorite song, one Nepali song, just one line, just one line.
मुझे पता चला, मैंने आते ही जब गाड़ी में वो आशा ने लगाया था चट्ट रुमाल।
क्या मालूम।
तो कैसा है वो, एक लाइन गाइए तो मैं। रुमाल क्या मालूम, चट्ट रुमाल क्या मालूम, कोटको खल्तीमा। मेरी लाइन अलग है ना। चट्ट कपाल क्या मालूम, नैनन कोरेको। दा रा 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 दा रा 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 रा। Thank you.
यसमा हाम्रा नेपालको यो हाम्रो म्युजिक जगतको एकदमै राम्रो एक क्लास एक ग्रेडका हाम्रा म्युजिसियन साथमा छौँ हामी। योमा चाहिँ हाम्रो अमोल कार्कीधरीज्यूले चाहिँ यसमा डाइरेक्सन गर्दै हुनुहुन्छ र यसमा यो म्युजिकमा चाहिँ हामीले एकदमै ध्यान पुर्याएका छौँ, किनभने इन्डिया बलिउडका हाम्रो टप सिङ्गर आउनुभएको नाताले यहाँ एकदमै राम्रो एक क्लासका हाम्रो म्युजिसियनहरूलाई हामीले सहयोग गरिरहनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। भूपेन्द्रजीले हाम्रो यहाँ आउनुहोस्। हाम्रो भूपेन्द्र सर हुनुहुन्छ, उहाँ रेकर्डिङ साउन्ड इन्जिनियर हुनुहुन्छ। उहाँ चाहिँ बम्बईमा हाम्रो बालाजी फिल्म्स इन्डस्ट्रीको चाहिँ उहाँ रेकर्डिङ साउन्ड इन्जिनियर हो। हाम्रो यस कार्यक्रममा आउनुभएको छ, उहाँलाई लिएर आएका छौँ हामीले। र उहाँले बम्बईमा धेरै सहयोग उहाँ साधनाजीहरूलाई सबैलाई भेट्ने, सबैजनालाई मिलाउने काम र उहाँहरूसँग एकदम सौहार्दपूर्ण वातावरणमा भेटाउने काम उहाँले गर्नु भएर उहाँलाई पनि हामीले नेपालमा बोलाएका छौँ। उहाँ पनि नेपाली हुनुहुन्छ, नेपालमै घर छ उहाँको र उहाँ जे होस् हाम्रो साथमा हुनुहुन्छ, हामी खुसी छौँ।